You must watch है गाइस हैन। बाइकहरू निकाल्ने प्लानिङ गरिरहेको छ भने चाहिँ तपाईँले यसको बारेमा चाहिँ बुझ्नु एकदम जरुरी छ हैन। हामी जस्तो मान्छे मिडल क्लासले कति खाइ नखाइ गरेर सेभिङ गरेर यत्रो पैसा लगाएर हैन, एकाउन्ट जिरो बनाएर पैसा लगाएर यस्तो बाइकहरू किन्छ। म यताबाट टर्न गरेर चाहिँ अब चाहिँ यहाँबाट चाहिँ यस्तो भित्र पस्नुपर्छ है। यहाँनिर है गाइस हाम्रो चाहिँ के हो करिश्मा 200 हो। हामी सँगै निकालेको भएको, यसको पनि केही प्रब्लम भएको कारणले गर्दा चाहिँ अन्त उसको बाइक चाहिँ यस्तो भइरहेको छ। कुरा चाहिँ गऱ्यो हैन, धर कुरा गऱ्यो। So
Hello everyone, welcome back to my channel, welcome back to my new vlog. आज पनि एउटा नयाँ भ्लगको साथमा चाहिँ आइसकेको छु। आज चाहिँ होइन, आज चाहिँ फाइनली म कहाँ जाँदैछु भने मेरो बाइक किनेको जग्गामा एससिबिएल अफिसमा जाँदैछु होइन। त्यहाँ गएर चाहिँ कुराहरू गर्नुपर्ने छ निकै यो बाइकको बारेमा होइन। अब किनेर 1 इयर भएको छैन, अब यस्तो प्रब्लमहरू दिइरहेको छ होइन। सो उनीहरूले कस्तो भन्छ के भन्छ होइन। सो एकताल गएर राम्रोसँग सोधखोज गर्नुपर्ने छ। त्यही भएर चाहिँ यो भ्लग चाहिँ मेरो फर्स्ट सेकेन्ड थर्ड भ्लग हो। मेरो बाइक प्रब्लम दिएको बारेमा चाहिँ मैले भिडियो बनाइरहेको, यो चाहिँ मेरो थर्ड भिडियो हो। सो आजको दिनमा चाहिँ म खासमा चाहिँ अस्ति जाने प्लान गरिरहेको थियो। अस्ति चाहिँ किनभने 2 डेज त छुट्टी थियो नि त लोसारले गर्दाखेरि, त्यही भएर चाहिँ उनीहरू पनि छुट्टीमा थियो रहेछ, त्यो भएर चाहिँ जानु सकेन। अनि आजको दिनमा चाहिँ मलाई अघि नै कल गरेर हिजो बेलुका एकताल कल गरेँ, अन्त अहिले पनि कल गरेर कन्फर्म गरेको अफिसमा छ अरे। अनि म चाहिँ अफिसमा जाँदैछु होइन। सो यो बाइकको बारेमा चाहिँ म केही कुराहरू गर्नुपर्ने छ। त्यहाँ गएर अफिसमा गएर के कसो के गर्ने हो, उनीहरूले कस्तो फिडब्याक दिन्छ होइन। अन्त वारन्टीको भित्र अब यस्तो प्रब्लमहरू दियो भने उनीहरूले चाहिँ कस्तो के गर्दो रहेछ, त्यो सबै सोध्नु र बुझ्नुको लागि चाहिँ म जाँदैछु। सो के भन्छ तपाईँहरूलाई म अपडेटहरू दिँदै गर्छु। सो किप वाचिङ है। सो मेरो बाइक चाहिँ यहीँनिर छ है घरमा, अलिकति धोएको पनि छैन, अलिकति मैला भइरहेको छ अस्तिदेखि नै। सो खासमा चाहिँ 1000 चाहिँ काटिनु हुँदैन, आइडल चाहिँ 1000मा टक्कै बस्नुपर्छ नि, तर 2000 प्लसमा राख्नु पर्दैछ होइन। त्यही भएर मात्रै स्टार्ट आउँछ। अनि जाँदा पनि जग्गा जग्गा अलिकति ट्राफिक एरिया भयो जस्तो अलिकति भिडभाड भयो, अलिक स्लो गरेर चाहिँ अलिकति वानतिर झारेर चाहिँ आरपिएम लो गर्दा चाहिँ ज्याम ज्याम स्टार्ट बन्द हुँदैछ। मलाई यस्तो प्रब्लम दिँदैछ कि त्यही भएर त्यो सबको बारेमा चाहिँ आज गएर कुरा गर्छु त्यहाँनिर, त्यो सरसँग के कसो भन्छ। सो तपाईँलाई म अपडेट दिँदै गर्छु। सो किप वाचिङ। अब यहाँबाट निक्लिन्छु है म।
ओके, अब चाहिँ म लागेको है। अब चाहिँ गएर एकचोटि मजाले कुरा गर्नुपर्ने छ त्यहाँनिर अफिससँग होइन। अब यस्तो हुँदैन नि त, अब यत्रो लाख लाखको होइन, यत्रो 2 ल्याक्स प्लसको बाइकहरू ल्याएर अब एक साल नभइकन यस्तो प्रब्लमहरू दियो भने त उनीहरूले त हेरिदिनु पर्छ नि त, त्यसो त कहाँ हुन्छ होइन। अब लाख भनेको त कुरा त अन्त होइन छोटो मोटो कुरा होइन नि त। यस्तो घाम पनि टन्नै लागिरहेको छ आज चाहिँ, खतरनाक घाम लागिरहेको छ आजको दिनमा चाहिँ। अनि सो हेरौँ आज है गएर कुरा गरेर, किनभने मलाई चाहिँ नि एससिबिएलको अलिकति उनीहरूले यस्तो प्रब्लमहरू हुँदाखेरि होइन, अन्त हामीले यस्तो वारन्टीको भित्र यस्तो केही प्रब्लमहरू भयो भने अनि अलिकति उनीहरूले चाहिँ के हो अलिकति अल्छी गरेको जस्तो गर्दैछ कि यस्तोमा त्यति ध्यानै दिँदैन रहेछ। तो you must watch है गाइस होइन। बाइकहरू निकाल्ने प्लानिङ गरिरहेको छ भने चाहिँ तपाईँले यसको बारेमा चाहिँ बुझ्नु एकदम जरुरी छ होइन। तपाईँहरूले अब यस्तो लाख लाखको 2 लाख 3 लाखको बाइकहरू त्यहाँबाट निकाल्छ, अब 6-7 महिना एक साल नपुगिकन यस्तो प्रब्लमहरू दियो भने त उनीहरूले त्यसमा केही फिडब्याक दिएन, रिफन्ड गरेन, बाइकहरू बनाइदिएन भने त अन्त होइन लस हो नि त्यो त। अन्त त्यो त अन्त आफ्नो पैसा हुने मान्छेहरूलाई त केही छैन 2-3 लाख, तर हामी जस्तो एउटा मिडल क्लासको मान्छेहरूलाई लागि त 2 ल्याक्स 3 ल्याक्स भनेको त होइन खाइ नखाइ अब सेभिङ गरेको हुन्छ, यो बाइक किन्छु त्यो बाइक किन्छु भनेर होइन। हामी जस्तो मान्छे मिडल क्लासले कति खाइ नखाइ गरेर सेभिङ गरेर यत्रो पैसा लगाएर होइन, एकाउन्ट जिरो बनाएर पैसा लगाएर यस्तो बाइकहरू किन्छ। अनि बाइकहरू यस्तो प्रब्लम दियो भने त तपाईँहरू अब सोच्नु नि होइन, कसलाई खुसी लाग्छ। मलाई त साँच्चै भनेको कहीँ जानै मन परेको छैन होइन, अब कस्तो स्याड भइरहेको छ होइन, यत्रो दामको बाइकहरू किनेर होइन यसरी प्रब्लम दिएर त अन्त अब बोरिङ हुँदैछ नि अन्त गाइस। त्यो भएर चाहिँ तपाईँहरू पनि एकचोटि विचार गर्नु होला। अन्त मेरो भ्लगहरू आउँदै गर्छ यसको बारेमा चाहिँ। अनि तपाईँहरू यति मेरो च्यानलमा फर्स्ट टाइम र मेरो यो भिडियो पहिलोचोटि हेर्दैछ भने चाहिँ सब्सक्राइब गरेर राखिदिनु होला। बाइक राम्रो नभइन्जेलसम्म चाहिँ म अपडेटहरू दिँदै गर्छु, भिडियोहरू बनाउँदै गर्छु है यसको बारेमा चाहिँ। तपाईँहरूलाई एकदम हेर्नको लागि जरुरी छ, किनभने तपाईँहरूको साथमा पनि यो सब हुनसक्छ क्या। त्यही भएर चाहिँ आफूले आफूकोसँग नभएको अगाडि नै तपाईँले बुझेर गरेर, बुझेर जानेर गऱ्यो भने चाहिँ बेस्ट हो होइन।
त्यही भएर चाहिँ म एकदम जानकारी दिन्छु हाम्रो एससिएलबाट चाहिँ उनीहरूले कस्तो चाहिँ रियाक्ट गर्दैछ हाम्रो यो प्रब्लमको बारेमा है। अन्त उनीहरूले इमिडिएट बनाइदिन्छ कि के भन्छ कि, सो उनीहरूकोबाट एकताल सुन्छु म। अहिले गएर चाहिँ त्यो सरसँग एकताल मजाले कुरा गर्छु, भयो भने उनीहरूको म्यानेजरसँग पनि कुरा गर्छु। म थिम्पूमा रहेछ, उनीहरू चाहिँ यहाँको अहिले सेल्सम्यान मात्रै हो रहेछ नि खासमा चाहिँ, यति साह्रो यिनीहरूलाई चाहिँ त्यति साह्रो थाहा रहेन क्या। अनि कुरा भएन, राम्रो बुझाबुझ भएन, कुरा मिलेन भने म डाइरेक्ट माथि अफिसमै कुरा कल गर्छु। यिनीहरूको जुन चाहिँ मेन म्यानेजर छ कि अब को छ होइन, सो उनलाई म डाइरेक्ट कल गरेर भन्छु होइन, तपाईँहरूको यस्तो यस्तो कस्तो हो भनेर चाहिँ। सो तपाईँहरूलाई म एकदम सबै कुराहरूको अपडेटहरू दिँदै गर्छु, जानकारी दिँदै गर्छु। तपाईँहरूलाई फेरि पनि कुछ केही जान्नु छ भने चाहिँ कमेन्ट गरिदिनु होला होइन, के को बारेमा सोध्नु छ र के को बारेमा जान्नु छ त्यसको बारेमा म तपाईँहरूलाई पुरै कोसिस गर्छु तपाईँहरूलाई सम्झाउने बुझाउने त्यसको बारेमा। अनि ग्लोभ्स पनि छैन, ग्लोभ्स चाहिँ तल लन्च खानु डिनर खानु गएको थियो साथीहरूसँग, रेस्टुरेन्टमै छोडेछ, अहिले रिसिभ गर्नु जानुपर्ने छ। ओके गाइस, हेर्दै बस्नु होला, किप वाचिङ, स्किप नगर्नु होला है भिडियो चाहिँ। अन्त म सबै कुराहरू जानकारी दिँदै गर्छु तपाईँहरूलाई। हाम्रो यहाँनिर भोलि हाम्रो किङको बर्थडे, हाम्रो राजाको बर्थडे हो नि त, त्यही भएर चाहिँ एकदम हाम्रो किङ पनि यतै आएको छ, त्यही भएर चाहिँ एकदमै फ्ल्यागहरू लाएर चाहिँ डेकोरेसन गरिरहेछ। अनि भोलि चाहिँ लास्टै यहाँ तल ग्राउन्डमा रमाइलो हुन्छ। अनि भलिन्टियर पनि जान्छ हामी चाहिँ भोलि, अलिकति जिएमसीको भलिन्टियर पनि छ, अनि त्यसको नि म भिडियोहरू ल्याउँछु, भ्लगहरू बनाएर। अनि त्यही गाइस, फ्ल्यागहरू लाएर कस्तो दामी देख्दैछ है, एकदम रमाइलो हाम्रो भुटान फ्ल्याग, वाह सो ब्युटिफुल, कति रमाइलो देखिरहेको छ, झिलिलिलिली परेको। साँच्चै भनेको कि भुटानमा बसेर हामीले त्यस्तै खास केही गर्नु सकेको छैन र पनि, तर पनि I am very proud के हो, मलाई एकदम प्राउड फिल भइरहेछ के हो, अरू जग्गा अरू कन्ट्री हेरेर र हाम्रो भुटानमा चाहिँ कति पिसफुल छ, कति रमाइलो छ, कति शान्ति छ होइन, कति अब के अब कति पिस भनिदिउँ न। हामी पनि अब भुटानको मान्छे, हामी पनि इन्डियातिर ट्राभल गर्छ, नेपालतिर ट्राभल गर्छ होइन, यस्तो झ्याउ लाग्छ कि आम्मामामा यो ज्याङ ज्याङ ट्राफिक जाम, अरे यता अरे उता अरे प्रब्लमहरू भइरहेको, के भइरहेको होइन। अन्त न्युजतिर सोसियल मिडियातिर देख्दा पनि यो भइरहेको त्यो भइरहेको। हाम्रो भुटान चाहिँ त्यो हेरेर यस्तो पिसफुल छ कि पहिला म नेपालमा जाँदाखेरि नि आम्मामा नेपालमा ट्राभल गर्नु नसकेको म, यस्तो भिडभाड बाफ्रे, बसमा पसेको त बाफ्रे, बसमा त झन्डै छेरपाटा निकाले नि, गु निकाले नि चेप्टाएर, यस्तो भिड हुन्छ। तर हाम्रो भुटानमा भनेपछि होइन, अब एकजना एउटा सिटमा एउटा मान्छे मात्रै, कति आनन्दसँगले जानु पाउँछ, ट्राभल गर्नु पाउँछ, त्यही भएर चाहिँ। ओके, म यताबाट टर्न गरेर चाहिँ अब चाहिँ यहाँबाट चाहिँ यस्तो भित्र पस्नुपर्छ है, हाम्रो त्यो अफिस चाहिँ है। सो पुगेको छ, अब चाहिँ पुगिसक्यो भन्दा नि हुन्छ, उतैनिर हो। ओके, यहाँनिर है गाइस हाम्रो चाहिँ। ओके, हामीले बाइक निकालेको चाहिँ यहाँ, अन्त यहाँनिर एसएससिएबल देखेँ गाइस। अन्त यो हो यहाँको हामीले चाहिँ बाइक यहाँ, अहिले त यहाँ त बाइकै छैन रहेछ त हौ, बाइक त के अन्त यो चाहिँ अर्कै जिनिसहरू मात्रै आइरहेछ त, यतापट्टि छ कि यहाँनिर रहेछ बाइकहरू चाहिँ, टायरहरू आएर रहेछ। अन्त अहिले चाहिँ बाइक चाहिँ यो बाइकको नाममा चाहिँ यो दुइटा मात्रै रहेछ है। यो चाहिँ के हो, करिश्मा 200 हो। ओके, करिश्मा 200 हो रहेछ यो चाहिँ सायद। अन्त हिरोको यो पनि बाइक त खतरनाकै छ है यो नि बाइक त। यो करिश्माको चाहिँ उयो पनि आउँदैछ नि, के अरे 250 पनि आउँदैछ करिश्माको चाहिँ, करिश्माको बाइक 250 पनि आउँदैछ, त्यो पनि एकदम खतरनाक छ। यो चाहिँ पुरानो हो, करिश्मा 200 हो रहेछ यो। ओके, अन्त यहाँनिर यहाँ हेर्न मेरो साथीको बाइक त यस्तो भइरहेछ त, आम्मामा खतरनाक भइरहेछ हो, धुलोले आम्मामा ढुट्टो भइरहेछ। यहाँनिर चाहिँ हामी सँगै निकालेको बाइक हो, यसको पनि केही प्रब्लम भएको कारणले गर्दा चाहिँ अन्त उसको बाइक चाहिँ यस्तो भइरहेको छ। Okay, good morning sir. हो बाइक यति भए प्रब्लम झिमे सर देबिन न। ओके गाइस, म एकदिन सरसँग कुरा गर्छु, सो आफ्टर that तपाईँहरूसँग भेट्छु है म। ओके सर, ओके ल।
हो कुरा चाहिँ गऱ्यो होइन, दर कुरा गरेँ। सो गाइस मैले भिडियो चाहिँ बनाएन, अब डिस्कसहरू चाहिँ निकै गरेँ त्यो सरसँग। अब यो सर चाहिँ अब यस्तो नि त सेल्सम्यान मात्रै हो कि, अब उनीहरूलाई चाहिँ त्यति थाहा हुँदैन। अन्त यो सरले नि भन्दैछ अब हामी त सेल्सम्यान हो, हामीलाई त्यति थाहा पनि हुँदैन भन्दैछ। एउटा कुरा ठिकै पनि हो त्यो होइन, सेल्सम्यानहरूलाई त थाहा हुनु। उनीहरूको चाहिँ के रहेछ भने टेक्निसियनको मान्छे छैन रहेछ नि त। एउटा चाहिँ मेन प्रब्लम चाहिँ उनीहरूको चाहिँ त्यो रहेछ नि त, टेक्निसियनको मान्छे छैन रहेछ हो। अनि त्यही भएर चाहिँ एकदमै एउटा गाह्रो परेको चाहिँ हो त्यो रहेछ नि त उनीहरूको चाहिँ, टेक्निसियनको मान्छे छैन रहेछ होइन। अन्त यो सरले चाहिँ के भन्दैछ भने म त अब सेल्सम्यान मात्रै हो, अब बाइकको बारेमा त मलाई थाहा छैन। अहिले हामीले अब टिपिएस सेन्सर भनेको नि उसलाई त के हो के हो अरे हो, अन्त के त्यसले के काम गर्छ केही थाहा छैन। अन्त मैले एकताल राम्रोसँग सम्झायो। अनि त्यो माथिको म्याडमसँग पनि कुरा गरेँ मैले, थिम्पूको यिनीहरूको अफिसको म्याडमसँग पनि कुरा गरेँ। अन्त उसले सबै कुराहरू चाहिँ मैले सम्झाएँ, उसले नोट पनि गरेर राख्यो। उसले चाहिँ इमिडिएट सामान चाहिँ अर्डर गरिदिन्छु तल स्टकमा छ भने चाहिँ, कोही कोही बेला स्टकमा हुँदैन अरे उनीहरूको तल सोरुममा पनि, त्यो भएर चाहिँ अन्त अलिकति टाइम लाग्छ, तर छ भने चाहिँ म इमिडिएट भोलि एउटा हो कि पर्सिको दिन एउटा सामान आउँदैछ अरे नि त, अन्त हो यो सामानसँगै पठाइदिन्छु लाउँछु भन्दैछ उसले त्यो मेरो सेन्सर चाहिँ। अनि त्यस्तै खास कुराहरू चाहिँ केही भएन हो, त्यसकै बारेमा भन्यो। अन्त मैले चाहिँ भनेको नि त तपाईँहरूले अब सामानहरू यसरी अब वारेन्टीको भित्र बाइकहरू तपाईँहरूको सेल राम्रो हुँदैछ, अहिले बाइक राम्रो जाँदैछ, अनि तपाईँहरूले अहिले सर्भिसमा यस्तो गऱ्यो अब अन्डर वारेन्टीको भित्र बिग्रेर होइन बनाइदिनु सकेन गर्नु सक्दैन भने त अहिले तपाईँहरूको पछाडि त कस्टमरहरू एकदमै घट्छ क्या, तपाईँहरूले मन पराउँदैन किन्नु, हामी पनि रिकमेन्ड कसरी दिने अरूलाई। कतिजना मान्छेले त हामीलाई सोधेर बाइक किन्छ हो। अब जति पनि अहिले टु एक्सपल्स 210 र 200मा सेल हुँदैछ लाँदैछ मान्छे चाहिँ सबै हामी चिन्ने साथीहरू मात्रै छ बेसी जस्तो। अनि मैले भनेको नि त कतिजना मान्छेहरूले त 90% मान्छेहरूले त तपाईँहरूको बाइक किन्ने त हामीलाई नै सोध्दैछ कस्तो छ के छ, अब हामीले राम्रो रिकमेन्ड गरिरहेको छ त्यही भएर लाँदैछ। अब हामीले तपाईँहरूले यस्तो सर्भिसहरू यस्तो दियो भने त हामी के भन्ने अन्त अरूलाई, अब नकिन होइन प्रब्लम दिँदैछ बाइक सर्भिस राम्रो छैन भन्यो भने त अब तपाईँहरूको लागि पनि नराम्रो हो त्यो, हाम्रो लागि पनि नराम्रो हो। त्यही भएर चाहिँ अब तपाईँहरूले यसको बारेमा चाहिँ राम्रो डिस्कस गर्नु। अब तपाईँले मापले यस्तो गऱ्यो भने त हामी होइन अरूलाई यसरी अब भन्ने हाम्रो मजबुर हुन्छ क्या, हामीले भन्नै पर्ने हुन्छ। त्यो यहाँको सरसँग चाहिँ यति साह्रो कुरा गरेर पनि फाइदा रहेन रहेछ नि त, किनभने ऊ त सेल्सम्यान हो, उसको बारेमा केही नलेजै छैन क्या बाइकको बारेमा चाहिँ, जिरो नलेज। अन्त त्यही भएर चाहिँ उसले पनि भन्दैछ हाम्रोमा चाहिँ टेक्निसियन छैन, उसले पनि भनेको टेक्निसियन एउटा चाहिन्छ हाम्रोमा चाहिँ, टेक्निसियन बिना चाहिँ कसरी गर्ने, यस्तो सर्भिसहरू राम्रो दिनु सक्दैन, मलाई त के थाहा छैन, त्यही भएर एउटा टेक्निसियन दिनु मान्छे लाउनु भन्ने गऱ्यो नि त उसले चाहिँ, उसले पनि अन्त मान्छे लगाएको छैन भन्ने सुन्दैन रहेछ माथिबाट भन्ने कुराहरू गरिरहेको छु है। अनि एकदमै भोलिको लागि चाहिँ खतरा भइरहेछ यहाँनिर, जे होस् हो है। भोलि यहाँ हुनेको कहाँ हुने हो प्रोग्राम कि छैन हो। अझै म ग्लोभ्स ल्याउन जाँदैछु तल, ग्लोभ्स छोडेछ कि अस्ति। ओके गाइस, अब त्यही हो, अब मैले कुराहरू चाहिँ गरेँ अलिकति भए पनि यताउता होइन। अनि के भन्छ उनीहरूले अहिले चाहिँ खासै अपडेट चाहिँ पाएको छुइनँ, सामानहरू चाहिँ पठाइदिन्छु चाहिँ भनेको छ। अनि तपाईँहरूलाई म अपडेटहरू दिँदै गर्छु मेरो नेक्स्ट भिडियोमा के हुन्छ कसो हुन्छ। सो किप वाचिङ गाइस। तपाईँहरू यति मेरो भिडियो पहिलोचोटि हेर्दै थियो भने चाहिँ जानुभन्दा अगाडि सब्सक्राइब गरिदिनु होला है नबिर्सिकन, त्यति चाहिँ म तपाईँहरूलाई रिक्वेस्ट गर्दछु। ओके, के हो यो त इन्डिकेटर लाइट पनि नदेखिन जहाँको यो टर्न गर्छ त। इन्डिकेटर लाइट पनि नदेखिन टर्न गर्छ हो यिनीहरू चाहिँ नि ल। ओके गाइस, सो मेरो भ्लग चाहिँ यतिमै एन्ड गर्छु यो चाहिँ। सो नेक्स्ट अपडेटहरू दिँदै गर्छु है मेरो बाइकको बारेमा। बाइक चाहिँ एकदमै रिस्कीमा कुदेर आएको छु म। अन्त so bye bye guys, see you on the next vlog है।